वेल गाइस, म भने यति बेला कालिगण्डकी नदी सुन्निएकै भन्ने हिसाबले माथिबाट सुन्निएको भन्दा पनि बढेको भनेर गणेश्वरको सेतीबुटी भएको छ भन्ने हिसाबले यहाँ अलि धेरै प्रफुल्ल मान्छेहरू पनि धेरै छन्। होला म एक घन्टाभन्दा बढी भयो यहाँनिर लास्ट टाइम पनि बसेको थिएँ। ओहो, के छ निकै बढिरहेको छ त खोलो चाहिँ, कहाँबाट देखिन्छ अहिले पानी? हो, एउटा फेरि नयाँ संसार सुने पछाडि म बिच बाटोबाट फर्किएको मान्छे पनि फेरि अगाडि बढेर फेरि एकपटक त्यहाँको परिवेश पनि बुझ्नको लागि।
बाटो छैन।
बाटोको लागि होइन, बाटो हेर्नको लागि हो। यो भाइहरू हो, सबै खसाले त त्यहाँ त केही पनि छैन त। पारिपट्टि घरतिर बाल्नु त खै। त्यतिपट्टि आउनु हो। त्यो मन्दिर के हेर्न कस्तो सानो मन्दिर त्यहीँ रहेछ कि। लाइट यता बाल्नु त, लाइट यता एकचोटि यता बाल्नु त लाइट। खै एकैछिन है, एकैछिन देखाउँछ म होइन, मेरो हातसँगै मुभमेन्ट गर्छु नि। ए यहाँदेखि यसरी
पारी घर
पारी घर छ। यहाँ चाहिँ अलिकति खतराको सङ्केत देखिएको भएर र अहिले यता मानिस आकस्मिक रूपमा यो मुक्तिनाथबाट आउने मान्छेहरू चाहिँ यो बाटो हुँदै प्रवेश गर्नुभएको छ। यो झोलुङ्गे पुल, पुरानो जुन झोलुङ्गे पुल थियो त्यसैमा प्रवेश गरिराख्नु भएको छ। अहिले यता चाहिँ यो गलेश्वरको एकदमै यो एउटा राम्रो यो गलेश्वर पारिपट्टिको बस्तीको यो एउटा ठुलो ढुङ्गा चट्टान फुटाएर अनि यसको अहिले यो त्यहीँबाट खोला बगेको छ।
भूपेनजी, हामी यति बेला म्याग्दीको रौगङ्गा खोलाले अलिकति अप्ठ्यारो पारिरहेको गलेश्वरीको पुल नजिकै छौँ। धौलागिरी हिमालको वरिपरि आज अलिक ठुलो पानी परेको छ। वर्षा ठुलो भएको कारण धौलागिरी हिमालको वरिपरिको फेदीमा रहेका ठाउँहरूबाट पहिरोहरू गएका छन्। म्याग्दी खोलामा एक साइड म्याग्दी खोला, एउटा रौगङ्गा र एउटा चाहिँ लेते काली खोला पनि बढेर आएको सूचना छ। काली खोला करिब 1 घन्टा बढेको छ र अहिले दानाबाट घटेर आएको छ। काली खोला बढेको काली खोला अहिले यो रौगङ्गामा जोडिएको छैन भने यति बेला हामी करिब 8 बजेको छ, साँझ 8 बजे रौगङ्गा चाहिँ घट्दो क्रममा छ। यो रौगङ्गा घट्दो क्रममा काली खोला बढेर आयो भने तटीय क्षेत्रमा त्यति धेरै समस्या नहोला, तर अहिले भने खोला ठुला छन् र तटीय क्षेत्रमा समस्या चाहिँ गलेश्वरमा पनि अलिकति पुलको छेउको जीपहरू रहेको छ, बिजुलीका पोलहरू रहेको छन्। पारी बेनी जमसम सडकको एउटा खण्ड लगभग 50 मिटर जति खण्डको आधा भाग बगाइदिइसकेको छ भने हामीलाई प्राप्त सूचना र प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीका अनुसार रितुङ मावि र रितुङ क्षेत्रमा चाहिँ पहिरोले त्यहाँ बस्तीलाई असर पारेको छ। त्यसै गरी दर्मिजाको तलाउ रहेको भुरुङ तातोपानीको क्षेत्रहरू बगाएको छ भन्ने हामीलाई सूचना छ। त्यो यकिन नहुन सक्छ। यो खोलाले भने अहिले म्याग्दीमा यति बेला जुन हामी भदौको अन्तिमतिर आइरहेका छौँ, हुन त म्याग्दी खोलामा म्याग्दी जिल्लामा म्याग्दी, काली, रौगङ्गाहरू प्राय भदौको अन्तिम र असोजको पहिलो हप्ता पहिरो जाने गर्छ, ठुला बाढी आउने क्रममा छन्। आज पनि हामी यो भदौको अन्तिमतिर आउँदा हामीले नसोचिएको अनएक्सपेक्टेड पानीको बहाव बढेर आएको छ। यसको अर्थ खतरा भने होइन, तैपनि सचेत चाहिँ हुनुपर्ने गरी पानीको बहाव बढेको छ।
हस्, धन्यवाद।